झापाको दमक नगरपालिका वडा नम्बर 3 मा रहेको श्री ढुकुरपानी माध्यमिक विद्यालयले आइतबार आफ्नो 69औं वार्षिक उत्सव समारोह 2081 विविध कार्यक्रमको आयोजना गरी सम्पन्न गरेको छ। विद्यालय व्यवस्थापन समिति अध्यक्ष हिमालय प्रसाद दाहालको अध्यक्षतामा भएको कार्यक्रमको प्रमुख अतिथि नेपाल सरकारका भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल रहनुभएको थियो। कार्यक्रमका प्रमुख अतिथि दाहालले अहिलेको सरकार ढल्दैछ, ढलिहाल्छ भन्नेहरूलाई सामान्य जोड घटाउ पनि नआएको भन्दै व्यङ्ग्य गर्नुहुँदै यो सरकार काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार भएकाले काङ्ग्रेससँग लगभग 90 सिट र एमालेसँग 80 सिट जोड्दा कति हुन्छ भन्नेसम्म पनि थाहा नहुनेले भाषण गर्नु हस्तक्षेप र लज्जास्पद रहेको भन्दै सरकारभित्र कुनै समस्या नरहेकाले यो सरकार स्थिर सरकार भएकाले विकासका गतिविधि बढाएको बताउनुभयो। यस्तै उहाँले शिक्षाको विकासका लागि सरकार निरन्तर लागि परेको उल्लेख गर्नुभयो। उहाँले अहिलेको परम्परागत शिक्षा प्रणालीले उपलब्धि हासिल नगरिरहेको भन्दै प्राविधिक शिक्षामा जोड दिनुभएको थियो।
यो सरकार स्थिर सरकार हो, यसले विकासको गति समातेको छ। यो सरकार बनेको 2 महिना र 12 दिन पछाडि ठुलो वर्षा आयो। वर्षा को कारणले गर्दाखेरि, बाढी पहिरोको कारणले गर्दाखेरि छेदविच्छेद भए, स्थानीय संरचनाहरू छेदविच्छेद भए, त्यसलाई हामीले सम्हाल्नु पर्ने भयो। हाम्रै मन्त्रालय अन्तर्गत, मैले जुन मन्त्रालय लिएको छु त्यो मन्त्रालय अन्तर्गतका संरचनाहरू धेरै भत्किए। ती संरचनाहरूलाई पुनर्निर्माण गर्नुपर्नेछ।
विद्यालयको शिक्षण सिकाइलाई गुणस्तरीय र प्रभावकारी बनाउन विद्यालयले विभिन्न गतिविधिहरू अवलम्बन गरी प्राविधिक धारका विषयवस्तुलाई प्राथमिकतामा राखी पठन पाठन गर्दै आइरहेको विद्यालयका प्रधानाध्यापक कृष्ण प्रसाद भण्डारीले बताउनुभयो। विद्यालयले विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलापमा सामेल गराउँदै शिक्षकहरूलाई पनि जवाफदेही र उत्तरदायित्व बोध गराउँदै सूचना प्रणालीलाई उच्चतम प्रयोग गरी शिक्षण सिकाइलाई प्रभावकारी बनाउँदै लगिएको उहाँको भनाइ छ।
विद्यालयमा शिक्षकको दरबन्दीका शिक्षकहरूको अभाव रहेको छ र विद्यालयमा पर्याप्त शिक्षक व्यवस्थापन गर्नको निम्ति विभिन्न स्रोतहरूको व्यवस्थापन गर्ने प्रयासहरू गरिएको छ र उपलब्ध भएका शिक्षकहरूलाई नवीनतम शैक्षिक प्रविधिको निम्ति शिक्षण सिकाइ तालिमहरूको व्यवस्थापन गरिएको छ।
वार्षिक उत्सवको अवसरमा विद्यालयले पूर्व शिक्षक सम्मान, अक्षयकोष दाता सम्मान, उत्कृष्ट शिक्षक सम्मान, शैक्षिक योगदानमा आधारित अभिभावक सम्मान गरी वार्षिक उत्सव कार्यक्रम मनाएको हो।